Hello everyone, welcome back to my YouTube channel. So guys, today we are discussing about license परीक्षाको निम्न माध्यमिकताको माध्यमिकताको जुन चाहिँ हाम्रो नमुना सेट रहेको छ, यसै भिडियोमा तपाईले पाउनुहुन्छ र हामी डेली चाहिँ है तपाईको नमुना सेट चाहिँ भिडियो ल्याउनेछौँ र तपाईहरूले यहाँबाट राम्रोसँग चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ र तपाईले कतिको अनुमान अनुसार मिलाउनुहुन्छ पनि तपाईले यसै भिडियोमा हैन क्वेसनहरू पढेर चाहिँ मिलाउन सक्नुहुन्छ। यसरी तपाईले डेली चाहिँ गर्नुभयो भने तपाईको हेबिट पनि बस्छ र तपाईले धेरै क्वेसनहरू यहाँबाट हैन जान्न सक्नुहुन्छ, प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ। यसै गरी तपाईले राम्रोसँग यसलाई चाहिँ प्र्याक्टिस गर्नुहोला। ल अब हामी चाहिँ भिडियोतिर लाग्छौँ। ल अब हामीले चाहिँ शिक्षा सेवा आयोगको अध्यापन अनुमति पत्रको माध्यमिकता निम्न माध्यमिकताको चाहिँ अब हामीले सेट चाहिँ यहाँ हेर्नेछौँ र सबै साथीहरूले अब प्रत्येक क्वेसनहरूको सल्भ गर्दै हैन हामीले यस भिडियोमा चाहिँ गर्नेछौँ र तपाईले राम्रोसँगले प्र्याक्टिस क्वेसनहरू गर्नुहोला। ल अब चाहिँ क्वेसन नम्बर 1 मा हेर्न सक्नुहुन्छ। यहाँ भनेको छ प्रदेश र स्थानीय तहले बजेट है पेश गर्ने समय डट बमोजिम हुनेछ। अब तपाईले प्रदेश र स्थानीय तहले दुवै तहले हैन जब बजेटको पेश गर्ने समय हुन्छ त के को बमोजिममा हुनेछ भनेर चाहिँ भनेको छ है। अब तपाईले यहाँ चारवटा अप्सनहरू हेर्न सक्नुहुन्छ। एमा भनेको छ प्रदेशको कानुन, बीमा प्रदेश र सङ्घीय कानुन, सीमा रहेको छ मन्त्री परिषदको निर्णय र डीमा रहेको छ सङ्घीय कानुन। अब चारैवटा अप्सनहरूमा तपाईले अब यसको राइट एन्सर चाहिँ हुनेछ डी नम्बरमा हेर्न सक्नुहुन्छ सङ्घीय कानुन। सो डीमा क्लिक गर्छौँ हामी है त। सो यसरी गरी अब हामी क्वेसन नम्बर 2 मा जान्छौँ है। र यहाँ क्वेसन नम्बर 2 मा भनेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाको अधिकतम सिकाइ क्षमता स्तरको कति रहेको छ। अथवा क्वेसन पक्कै बुझ्नु भएको छ। अब राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार भनेछ विद्यालयको शिक्षाको अधिकतम के अधिकभन्दा अधिकतम सिकाइ क्षमता स्तरको कति रहेको छ भनेर चाहिँ यहाँ चाहिँ भनेको छ। र अब यहाँ हेर्न सक्नुहुन्छ त 2, त 3, 4, 5। अब यसको राइट एन्सर रहेको छ है त 5। डी नम्बरमा हामी क्लिक गर्छौँ राइटमा है त। सो यसरी हामी चाहिँ नेक्स्टमा जान्छौँ र क्वेसन नम्बर 3 मा हाम्रो आउँछ है। यसमा भनेको छ प्रश्न नम्बरमा तल दिएको मध्ये कुन विषयमा शिक्षक सेवा आयोगले अस्थायी अध्यापन प्रदान गर्न सक्ने व्यवस्था शिक्षा ऐन 2028 संशोधन सहितले गरेको छ। अब हामीले यो चाहिँ पक्कै बुझ्नु भएको होला हैन क्वेसनमा के भन्न खोजेको हो। अब यो तलमध्ये कुन चाहिँ शिक्षा सेवा है आयोग अस्थायी अध्यापन अनुपत्रको लागि व्यवस्था 2028 को संशोधन सहित गरेको छ भनेर चाहिँ यहाँ भनेको छ है। अब यसको राइट एन्सरहरू तपाईले यहाँ मिलाउन सक्नुहुन्छ अथवा एबिसिडीमा हेर्न सक्नुहुन्छ है। सो यहाँ भनेको छ सामाजिक शिक्षा, स्वसन हैन जनसङ्ख्या तथा वातावरण र अर्थशास्त्र, कार्यालय सञ्चालन है तथा लेखा भनेको छ। सो अब हामीले चाहिँ अब धेरै साथीहरूले यसमा अलग अलग मिलाउन सक्ला, बी र सीमा धेरैजना लगाउन सक्ला। त्यसको राइट एन्सर रहेको छ है डी नम्बर हो, कार्यालय सञ्चालन तथा लेखा है। यसरी हामीले यो गर्न सकिन्छ। अथवा 28 2028 नगरेर तपाईँको 2000 अझै केही दिन्छ भने त्यस अवस्थामा सामाजिक विज्ञान भनेर चाहिँ यहाँ हुन्छ है। यसरी पनि क्वेसनहरू सोध्छ। सो अब डी नम्बरमा हामी क्लिक गर्छौँ है त। सो यसरी हामी अगाडि बढ्छौँ र क्वेसन नम्बर हामी 4 मा आउँछौँ है त। र यसमा भनेको छ पाठ्यक्रम परिमार्जनको नीति तथा प्रक्रिया स्वीकृत गर्न कार्य कसले गर्दछ। क्वेसन फेरि एकपटक बुझ्नु होला। यहाँ भनेछ पाठ्यक्रम परिमार्जनको नीति प्रक्रिया स्वीकृत गर्न कार्य कसले गर्छ है। र यसमा एबिसिडी अप्सनहरू दिएको छ, तपाईहरूले यहाँबाट हेर्न सक्नुहुन्छ। पाठ्यक्रम विकास केन्द्र हो कि शिक्षा तथा मानव विकास स्रोत केन्द्र हो है। र अर्को सीमा भनेछ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। सो एबिसिडीमा तपाईँले अब यसमा हेर्न सक्नुहुन्छ अथवा यसको राइट एन्सर रहेको छ सी नम्बरको राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। सो सीमा हामी टिक लगाउँछौँ है त। यसरी हामी चाहिँ अगाडि बढ्छौँ र तपाईँको यहाँ नयाँ क्वेसन आउँछ क्वेसन नम्बर 5 को। र 5 मा यहाँ भनेको छ शिक्षक बढुवा गर्ने परियोजनाको लागि है कार्य सम्पादन बापत कति अङ्क प्रदान गर्ने व्यवस्था छ। तपाईँले पक्कै बुझ्नु भएको छ है। यसमा भनेको छ 10 अङ्क, 15 अङ्क, 20 अङ्क है, 35 अङ्क। र यसमा शिक्षक बढुवा के र यसको परियोजन जुन कार्य गरिन्छ त्यो सम्बोधन अथवा सम्पादन बापत के कति अङ्क प्रदान गर्ने व्यवस्था छ। त यसमा चाहिँ सबैभन्दा धेरै यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ क्वेसन नम्बर डी को 35 अङ्क। सो डीमा हामी टिक लगाउँछौँ है त। सो टिक लगाउँछौँ र अर्को हामी चाहिँ नेक्स्ट क्वेसनमा आउँछौँ। यहाँ भनेको छ 6 नम्बरमा है, 6 नम्बरमा भनेको छ तलका मध्ये समावेशी शिक्षाको मुख्य सिद्धान्त कुन हो? समावेशी शिक्षा भने तपाईँले पक्कै बुझ्नु भएको छ है, समावेशी राम्रो शिक्षा। र यसमा चाहिँ एबिसिडी तपाईँको दिएको छ है। र एमा यहाँ भनेको छ अपाङ्गता भएका विद्यार्थीहरूले छुट्टै शिक्षा दिने, बीमा भनेको छ शैक्षिक मापदण्ड पुरा गर्ने विद्यार्थीहरूको लागि मात्र शिक्षा दिने, सीमा रहेको छ क्षमता वा पृष्ठभूमि फरक भएका सबै विद्यार्थीहरूले सँगैसँगै सिक्ने, र डीमा भनेको छ प्रतिभाशाली विद्यार्थीको लागि विशेष कार्यक्रम व्यवस्था गर्ने। सो यसमा चाहिँ अब समावेशी शिक्षा है, यो पक्कै बुझ्नु भएको छ। सो यसको राइट एन्सर रहेको छ सी नम्बरमा है, क्षमता भएको अथवा पृष्ठभूमि फरक भएका सबै विद्यार्थीहरूको सँगै सिक्ने कि। सो यसरी हामी समावेशी शिक्षामा सीमा टिक लगाउँछौँ है त। र केही विशेष शिक्षाहरू पनि यहाँ दिएको छ। सो हामी कन्फ्युज नहुने, सो सीको राइट एन्सर हुन्छ है त। यसरी हामी चाहिँ अगाडि बढ्छौँ र हाम्रो चाहिँ क्वेसन नम्बर 7 मा है, एसएलसीमा पूरक परीक्षाको व्यवस्था कहिलेदेखि गरिएको हो? अब पूरक परीक्षा भनेको तपाईँले पक्कै थाहा छ है। सो अब हामीले क्वेसन नम्बर एबिसिडी या अप्सनहरू दिएको छ क्वेसन नम्बर 7 को है, यहाँ 2001, 2002, 3, 4 भनेर भनेको छ। सो अब हामीले यसको चाहिँ राइट एन्सर रहेको छ सी नम्बरमा है, हेर्न सक्नुहुन्छ 2003 मा चाहिँ पूरक परीक्षा एसएलसीमा हैन चाहिँ दिने व्यवस्था थियो भनेर चाहिँ हामीले चाहिँ क्वेसन नम्बर सीमा टिक लगाउँछौँ है त। यसरी गरी हामी अगाडि बढ्छौँ र क्वेसन नम्बर हामी चाहिँ 8 मा आउँछौँ। र 8 मा भनेको छ विक्रम सम्वत 2007 मा नेपाल साक्षरता प्रतिशत कति थियो, पर्सेन्ट चाहिँ कति थियो भनेर चाहिँ यहाँ भनेको छ। अब पक्कै चाहिँ तपाईँहरूले क्वेसन नम्बर अप्सनहरू यहाँ हेर्न सक्नुहुन्छ 0.2, 0.7, 1.2, 2.0 भनेर। अब चाहिँ 2007 मा अब तपाईँले यसरी बुझ्न सक्नुहुन्छ कि 2.0% भनेर थियो। सो अब हामी डीमा चाहिँ टिक लगाउँछौँ है त। यसरी अगाडि बढ्छौँ र अब हामी चाहिँ क्वेसन नम्बर 9 मा आउँछौँ है। सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको गठन कहिले भएको थियो भनेर यहाँ भनेको छ। अब एबिसिडीमा हेर्न सक्नुहुन्छ, यसको राइट एन्सर रहेको छ विक्रम सम्वत 2019 1/26 भनेर डीमा टिक लगाउँछौँ है त। यसरी हामी अगाडि बढ्छौँ। ल यसरी हामी क्वेसन नम्बर 10 मा आउँछौँ। यहाँ भनेको छ राष्ट्रिय शिक्षा सल्लाहकार परिषदको गठन कहिले भयो। यसमा अलि मितिहरू सोध्छ, त्यही भएर अलि हामीले एक्ज्याक्ट चाहिँ यसको कण्ठांश गर्नुपर्छ। अब एबिसिडीहरू अप्सन दिएको छ है, पढ्नुहोला। र यसको राइट एन्सर रहेको छ ए नम्बरमा विक्रम सम्वत 2024 3/14 है। सो एमा हामी टिक लगाउँछौँ है त। सो यसरी हामी चाहिँ अब चाहिँ नेक्स्ट क्वेसनमा जान्छौँ। क्वेसन नम्बर 11 मा आउँछौँ। यहाँ भन्छ आधारभूत विद्युतीय सञ्चार सिपहरूको घर परिवार एवं कार्यस्थलमा प्रयोग गर्ने योग्यता तलका मध्ये कुनसँग सम्बन्धित छ भनेर चाहिँ यहाँ भन्छ। अब अप्सनहरू तपाईँले यहाँ हेर्न सक्नुहुन्छ एबिसिडी र यसको राइट एन्सर रहेको छ ए नम्बरको सञ्चारमा हामी एमा टिक लगाउँछौँ है त। सो यसरी हामी चाहिँ अगाडि बढ्छौँ र यहाँ भनेको छ क्वेसन नम्बर 12 मा है। सो यहाँ भन्छ आफूले आफ्ना कार्य सम्पादनको मूल्याङ्कन गर्ने, पृष्ठपोषण प्राप्त गर्ने र यसमा प्रत्युत्तर दिने योग्यता कुन सिप अन्तर्गत पर्दछ भनेर चाहिँ यहाँ भन्छ है। र यसमा हामीले चाहिँ के हेर्छौँ भने यसको अप्सनहरू एबिसिडी र है, र यसको राइट एन्सर रहेको छ इमान्दारी तथा स्वअनुशासन भनेर हामी डीमा टिक लगाउँछौँ है त। सो यसरी हामी अगाडि बढ्छौँ र क्वेसन नम्बर 13 मा आउँछौँ है त। सो यसमा हामीले हेर्न सकिन्छ 13 नम्बरमा व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना पहिलोको कुन लगत कति रहेको थियो भनेर चाहिँ यहाँ भन्छ। र एबिसिडी अप्सनहरू तपाईँले यहाँ हेर्नुहोला र यसको राइट एन्सर रहेको छ 60.9 मिलियन अमेरिकन डलर भनेर चाहिँ एमा हामी टिक लगाउँछौँ है त। सो यसरी हामी चाहिँ अगाडि बढ्छौँ है। र यहाँ चाहिँ क्वेसन नम्बर 14 मा आउँछौँ र यहाँ भनेको छ 14 नम्बरमा है, भन्छ यहाँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको अध्यक्ष को हुने व्यवस्था छ। पक्कै बुझ्नु भएको छ यसको प्रविधि तथा व्यावसायिकको तालिमको परिषदको अध्यक्ष को हो भनेर चाहिँ हामीले यहाँबाट हेर्न सकिन्छ अप्सनहरूमा एबिसिडीमा यसको राइट एन्सर रहेको छ शिक्षा मन्त्री वा राज्य मन्त्री, बीमा हामी टिक लगाउँछौँ है त। सो यसरी हामी चाहिँ 15 नम्बरमा जान्छौँ। मानव विकासका विशेषताहरू कुन कुन हुन् भनेर चाहिँ यहाँ भन्छ है। र यसमा यहाँ एबिसिडीहरूमा हामीले हेर्न सकिन्छ है। र यसमा यहाँ भन्छ तपाईँको अब चाहिँ विशेषताहरू कुन कुन हुन् मानव विकासका। सो एबिसिडीमा हामीले हेर्न सकिन्छ र यसमा तपाईँले एबिसी आफै पढ्नुहोला र यसको राइट एन्सर रहेको छ माथिको सबै हो भनेर हामी डीमा टिक लगाउँछौँ है त। सो यसरी हामी नेक्स्टमा आउँछौँ र नेक्स्टमा यहाँ भनेको छ एउटै बालक वा एउटै समूहका बालबालिकाहरूको लामो समयसम्म क्रमिक रूपमा गर्ने अध्ययनलाई कुन विधिको नामले चिनिन्छ? अब क्वेसन पक्कै बुझ्नु भएको होला तपाईँहरूले है। जस्तै एउटै बालक छ अथवा एउटै समूहमा बालबालिकाहरूको लामो समयसम्म भन्नाले सानैदेखि ठुलोसम्म क्रमिक रूपमा उनीहरूले अध्ययन गरिरहेको छ, जस्तै 1 देखि 10 सम्म है। र यो कुन विधिको नामले चिनिन्छ भनेर भन्छ। हामीले पक्कै बुझ्नु भएको लम्बीय विधि। सो एमा हामी टिक लगाउँछौँ। यसरी हामी चाहिँ अगाडि बढ्छौँ र क्वेसन नम्बर 17 मा आउँछौँ। सो यहाँ भनेछ खेलाउनको उमेर भनेर कुन अवस्थालाई चिनिन्छ भनेर चाहिँ अब यसको चाहिँ एबिसिडीहरू पढ्नु होला र यसको राइट एन्सर रहेको छ पूर्वबाल्यावस्था है। खेलाउनको उमेर भनेको तपाईँले पक्कै बुझ्नु भएको छ नि, त्यो एकदमै सानो उमेर हो भनेर चाहिँ अब खेलाउनको उमेरमा हामी सीमा टिक लगाउँछौँ है त। सो यसरी अगाडि बढ्छौँ र यहाँ 18 नम्बरमा आउँछौँ। भन्छ यहाँ मानव विकासका सन्दर्भमा यौन अवस्थाका विशेषताहरू तलका मध्ये कुन होइन है। कहिलेकाहीँ भन्छ हो, कहिलेकाहीँ भन्छ होइन। सो हामी क्वेसनमा अलि चाहिँ ध्यान दिनुपर्ने हो र यसमा चाहिँ अप्सनहरू दिएको छ एबिसिडीहरू, तपाईँले राम्रोसँगले पढ्नुहोला है। र यसको चाहिँ अब मानव विकासको सन्दर्भमा यौन अवस्थाका विशेषताहरू यसमा कुन होइन भने डीमा नम्बरमा हामीले हेर्न सकिन्छ। र यहाँ भन्छ यौन अवस्था परिचय खोज्ने उमेर हो, यही चाहिँ है मानव विकासको सन्दर्भमा यौन अवस्था होइन भनेर हामी डीमा टिक लगाउँछौँ है त। सो यसरी अगाडि बढ्छौँ र हामी चाहिँ 19 नम्बरमा आउँछौँ है। र 19 नम्बरमा यहाँ भनेको छ सिकाइका सन्दर्भमा कुन भनाइ ठिक छैन र यसमा पनि ठिक छैन भनेर भनेछ है। यसमा पनि ध्यान दिनुहोला। र यहाँ भन्छ अप्सनहरू एबिसिडीमा है, र यहाँ हेर्नुहोला र यसको राइट एन्सर रहेको छ सी नम्बरको सिकाइ परिपक्व हैन र बिमारीपन तथा नशा सेवनबाट हुन्छ, यो चाहिँ होइन भनेर चाहिँ है यसमा चाहिँ टिक लगाउन सकिन्छ सीमा। यसरी हामी अगाडि बढ्छौँ र 20 नम्बरमा आउँछौँ। र 20 नम्बरमा भनेको छ तपाईँको संस्तरीय सम्बन्ध सिकाइ सिद्धान्तको प्रयोग कुन प्राणीमाथि गरिएको थियो। अब यो चाहिँ पक्कै बुझ्नु भएको छ है, कुन प्राणीमाथि गरिएको थियो भने। अब यसले चाहिँ एबिसिडीहरू हेर्नुहोला र यसमा चाहिँ अब एमा हेर्न सक्नुहुन्छ प्याभलभले कुकुरमाथि गरेको थियो भनेर संस्तरीय सम्बन्ध हो भनेर हामी बुझ्न सकिन्छ, एमा टिक लगाउँछौँ है त। सो यसरी हामी अगाडि बढ्छौँ र हामी चाहिँ क्वेसन नम्बर 21 मा आउँछौँ। र 21 मा यहाँ भनेको छ तपाईँको समाज र समुदायको साझा विशेषता कुन हो। समाज र समुदाय भनेको फरक हो र यसको कुन चाहिँ चिज विशेषता भनेको साझा मिल्छ कि त्यो चाहिँ हामीले यहाँबाट हेर्ने हो। जस्तै अब हेर्न सकिन्छ एमा, बीमा, सीमा, डीमा, सो सबै हो, त्यही भएर हामी डीमा चाहिँ टिक लगाउँछौँ है त। यसरी हामी अगाडि बढ्छौँ र क्वेसन नम्बर 22 मा हेर्छौँ। र यहाँ भनेको छ समाजले सिकाइएको कुरा सिक्नु र समाजले अपेक्षा गरेको व्यवहार प्रदर्शन गर्नु के हो भनेर चाहिँ यहाँ भन्छ। र हामी चाहिँ 22 नम्बरमा हेर्न सकिन्छ एबिसिडी। सो यसको चाहिँ प्रदर्शन गर्नु नै सामाजिकीकरण हो भनेर चाहिँ एमा हामी टिक लगाउँछौँ है। र यसरी अगाडि बढ्छौँ, क्वेसन 23 मा आउँछौँ। 23 मा भनेको छ नेपालका विकेन्द्रित शैक्षिक योजनाहरू कुन हो। कहिले केन्द्रित र विकेन्द्रित भन्छ, त्यही भएर हामीले यसमा चाहिँ अहिले ध्यान दिनुपर्ने हो। र अप्सनहरू भनेको छ एबिसिडीमा र जिल्ला शिक्षा आयोजना, विद्यालय सुधार योजना, गाउँ नगर शिक्षा योजना, यो विकेन्द्रित हो के। अब विकेन्द्रित भनेको तपाईँले पक्कै बुझ्नु भएको छ। सो यसरी हामीले चाहिँ क्वेसन नम्बर डीमा चाहिँ टिक लगाउँछौँ, सबै हो, सबैबाट चाहिँ यो नेपालका विकेन्द्रित शैक्षिक योजनाहरू बन्छ भनेर चाहिँ हामी डीमा टिक लगाउँछौँ। सो यसरी अगाडि बढ्छौँ क्वेसन नम्बर 24 मा है। र 24 मा भनेको छ विद्यालय सुधार योजना अथवा एसआइपी को अवधि कति हुन्छ। यो पक्कै बुझ्नु भएको विद्यालय सुधार योजना यो कति वर्षको हुन्छ भनेर चाहिँ हामी यसमा चाहिँ हेर्छौँ है।
1 वर्ष, 2 वर्ष, 3 वर्ष, 5 वर्ष। अब यसको 5 वर्ष चाहिँ डीमा हामी टिक लगाउँछौँ। विद्यालय सुधार योजना एसआइपी भनेर 5 वर्षको हुन्छ भनेर हामी कन्सेप्टमा राख्नु है, किनभने यो धेरै जसो क्वेसनहरू सोध्ने गर्छ है त। सो यसरी हामीले चाहिँ अगाडि बढ्छौँ र यहाँ 25 नम्बरमा भनेको छ तपाईँको, अब क्वेसनमा हेर्छौँ हामी एकपल्ट। यहाँ भन्छ शिक्षण पेसामा प्रवेश नगरेका व्यक्ति है, व्यक्तिले शिक्षण पेसामा प्रवेश गर्नका लागि लिने तालिम कुन हो? अब क्वेसनमा चाहिँ घुमाएर अलि भनेको छ। यहाँ भनेको छ शिक्षा पेसामा प्रवेश नगरेको व्यक्तिले, मतलब शिक्षा पेसामा प्रवेशै गरेको छैन, उसले पढाएकै छैन, टिचिङै गरेको छैन भने शिक्षण पेसामा प्रवेश गर्नका लागि, अब त्यसमा त्यो शिक्षण पेसामा प्रवेश गर्नका लागि हैन कुन तालिम चाहिँ आवश्यक छ, कुन तालिम लिनै पर्छ भनेर चाहिँ यहाँ भनेको छ। र तपाईँले एबिसिडीमा हेर्न सक्नुहुन्छ है, जस्तै पूर्व सेवाकालीन तालिम, सेवाकालीन तालिम र पुन ताजगी तालिम भनेर माथिको सबै भनेर दिएको छ है। सो यसमा चाहिँ अब हामीले हेर्न सकिन्छ माथिको सबै होइन, यसमा चाहिँ राइट एन्सर रहेको छ ए नम्बरको है, पूर्व सेवाकालीन तालिम, पहिलाको तालिम लिनुपर्छ भनेर चाहिँ पूर्व सेवाकालीन लिनै पर्छ, यस्तै भएर हामी एमा टिक लगाउँछौँ है त। सो यसरी हामी चाहिँ अगाडि बढ्छौँ क्वेसन नम्बर 26मा है। र हाम्रो क्वेसन नम्बर 26 भनेको अलि है अप्ठ्यारो क्वेसन रहेको छ, त्यो पनि राम्रो क्वेसन हो, हामीले जानिराख्नु पर्ने हो। भनेको छ क्वेसन नम्बरमा शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार बालबालिकामा रहेको विशेष सिकाइ आवश्यकता तथा विशिष्ट क्षमताबारे जानकारी राखी उपयुक्त किसिमले सम्बोधन गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ? क्वेसन बुझ्नु भएको छ तपाईँहरूले। र यहाँ भनेको छ खास गरी एबिसिडी अप्सनहरू, यसको चाहिँ अब बालबालिकाहरूको बारेमा भनेको छ नि तपाईँले शिक्षक सक्षमता 2072 अनुसार अब रहेको विशेष सिकाइ भनेपछि तपाईँको अब बालबालिका सम्बन्धी ज्ञान आइहाल्यो। सो अब हामी बीमा चाहिँ टिक लगाउँछौँ है त। सो यसरी गरी अब क्वेसन नम्बर 27मा आउँछौँ र यहाँ भनेको छ 27मा शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 अनुसार मेन्टर र नवप्रवेशी शिक्षकले कक्षा कोठा सम्बन्धी सक्षमताका लागि कतिवटा कामसँगै बसेर गर्नुपर्छ भनेर तपाईँले पहिला बुझ्नुपर्ने के हो, मेन्टरिङ कार्यान्वयन र मेन्टर नवप्रवेशी भनेको के हो र यसमा चाहिँ अब कति कामसँग बसेर गर्नुपर्छ भनेर यहाँ सोधेको छ। अब एबिसिडीमा हेर्न सक्नुहुन्छ 3वटा, 4वटा, 5वटा, 6वटा। सो यसमा 4वटा रहेको छ। क्वेसन नम्बर बीमा हामी ठिक लगाउँछौँ है त। सो यसरी हामी क्वेसन नम्बर 28मा आउँछौँ र 28मा यहाँ भनेको छ तपाईँको क्वेसन नम्बरमा राष्ट्रिय शिक्षा नीति 2076 अनुसार माध्यमिक शिक्षाको कक्षा कुन कक्षादेखि प्रारम्भ हुने गरी पाठ्यक्रममा रोजगारमूलक प्रविधि तथा व्यावसायिक सिप विकास सम्बन्धी विषयहरू समावेश गरिन्छ भनेर चाहिँ भनेको छ है। र यसमा राइट एन्सर रहेको छ एबिसिडीमा हेर्न सक्नुहुन्छ। र यसमा 9 कक्षा के तपाईँले 9 कक्षामा चाहिँ माध्यमिक शिक्षा नै हो, यो माध्यमिक क्लासै नै हो। यो कक्षामा तपाईँले प्रारम्भ हुने गरी पाठ्यक्रम रोजगारमूलक प्रविधि तथा व्यावसायिक सिपमा विषयहरू समावेश गरिन्छ भनेर चाहिँ हामी 9मा चाहिँ 9देखि नै हामी हो माध्यमिक शिक्षा। सो एमा टिक लगाउँछौँ भनेर हामी हेर्न सकिन्छ है त। यसरी चाहिँ हामी चाहिँ क्वेसन नम्बर 29मा जान्छौँ र यहाँ भनेको छ 29मा राष्ट्रिय शिक्षा नीति 2076 अनुसार माध्यमिक शिक्षा कक्षा कुन कक्षादेखि प्रारम्भ हुने गरी पाठ्यक्रम रोजगारमूलक प्रविधि तथा व्यावसायिक सिप विकास सम्बन्धी विषयहरू समावेश गर्नेछ। सो क्वेसन 28 र 29 को सेम सेम रहेको छ है, तपाईँहरू कन्फ्युज नहुनु होला, यसमा पनि त्यही हो, ए नम्बर 9 कक्षा भनेर। अगाडि बढ्छौँ क्वेसन नम्बर 30मा। यहाँ भनेको छ तलको कुन कुरा पत्ता लगाउने परीक्षण पुनः परीक्षण विधिको प्रयोग गरिन्छ। अब तपाईँले एबिसिडीमा हेर्न सक्नुहुन्छ र यसमा भनेको छ कुन कुरा पत्ता लगाउनका लागि पुनः परीक्षण विधिको प्रयोग गरिन्छ भनेर यहाँ हेर्न सक्नुहुन्छ। र यसमा एबिसिडीमा हेर्न सक्नुहुन्छ भनेको छ बाध्यता, विश्वसनीयता, वस्तुनिष्ठता र दक्षता भनेर हामी क्वेसन नम्बर अब अप्सनमा हेर्न सक्नुहुन्छ बीमा विश्वसनीयता भनेर बीमा टिक लगाउँछ है। र यसरी अगाडि बढ्छौँ र क्वेसन नम्बर हामी 31मा आउँछौँ र यहाँ 31मा भनेको छ तपाईँको हेर्न सक्नुहुन्छ। यहाँ भन्छ प्राथमिकता आधारमा चिठीलाई कति प्रकारमा विभाजन गरिन्छ। अब तपाईँले यो क्वेसन के बुझ्न सक्नुहुन्छ भने चिठीलाई कति प्रकारमा विभाजन गरिन्छ भनेर हेर्न सक्नुहुन्छ। र यहाँ 2, 3, 4, 5 भनेको अप्सनहरू दिएको छ।
अब यसमा चाहिँ हामीले चार प्रकारमा चिठीलाई अथवा चिठी चार प्रकारमा हामीले विभाजन गर्न सकिन्छ, टिक लगाउँछौँ। सो यसरी गरी क्वेसन नम्बर 32 मा जान्छौँ हामी। कुनै पनि कार्यालयमा प्राप्त भएका अभिलेख, सूचना, चिठी पत्र तथा निवेदनहरू औपचारिक रूपमा राख्दा के को प्रयोग गरिन्छ? अब पक्कै बुझ्नु भएको छ, जस्तै अभिलेख भयो, सूचना भयो, चिठी पत्र भयो, यी निवेदनहरू जब औपचारिक रूपमा तपाईँले अथवा कार्यालयमै गएर तपाईँले राख्नुहुन्छ भने, मतलब उहाँले राख्नुहुन्छ भने कर्मचारीहरू, त त्यो बेला के को प्रयोग गरिन्छ भनेर यहाँ भनेको छ। एबिसिडीमा हेर्न सक्नुहुन्छ, जस्तै यहाँ दर्ता किताब, चलानी किताब, अभिलेख किताब, फाइलिङ किताब। सो अब त्यहाँ जानुहुन्छ भने त्यसले पहिले दर्ता गर्छ, त्यो चाहिँ दर्ता किताबमा राख्छ भने एमा हामी टिक लगाउँछौँ है त। यसरी हामी अगाडि बढ्छौँ र क्वेसन नम्बर यहाँ 33 मा आइपुग्छौँ है। र यहाँ भनेको छ तपाईँको क्वेसनमा एक हप्ताका लागि कुन शिक्षकले कुन समयमा कुन विषय कुन कक्षामा पढाउने भनी तयार पारिएको शिक्षण योजनालाई के भनिन्छ? अब अलि यो चाहिँ के छ भने क्वेसन अलि घुमाएर दिएको छ, तपाईँले अहिले यसमा बुझ्नुपर्ने हो है। जस्तै यहाँ भनेको छ एक हप्ताका लागि है, र कुन यस्तो शिक्षक हो र कुन समयमा र कुन विषय कक्षामा जब पढाउने भनी तयार जब पारिएको जुन एउटा शिक्षण योजना हुन्छ त्यसले के भनिन्छ? एमा दैनिक पाठ्य योजना, बीमा शिक्षण सुधार योजना, सीमा एकाइ योजना, डीमा दैनिक समय तालिका भनेर यहाँ भनेको छ। र यसको राइट एन्सर रहेको छ तपाईँले हेर्न सक्नुहुन्छ दैनिक समय तालिका। किनभने एक हप्ताको लागि उसले एउटा चाहिँ के गर्छ भने समय बनाउँछ, मतलब तालिका बनाउँछ र ऊ दैनिक चाहिँ अब उसले सोध्छ 7 दिनसम्म उसले कुन कुन कक्षामा पढाउने हो भनेर चाहिँ उसले दैनिक समय तालिकामा डीमा हामी टिक लगाउँछौँ। क्वेसन अलिक घुमाइएको छ, बुझ्नुहोला। र यसरी गरी क्वेसन नम्बर 34 मा हामी जान्छौँ र यहाँ 34 मा तपाईँको भनेको छ शैक्षिक सामग्री कस्तो प्रकृतिको हुनुपर्छ भनेर यहाँ भनेको छ। जुन शैक्षिक सामग्री हुन्छ कि हामीले जुन चाहिँ यहाँ सामग्रीहरू ल्याएको हुन्छौँ हो, त्यो कस्तो हुनुपर्छ, कुन प्रकृतिको हुनुपर्छ, निर्धारित उद्देश्य पूर्तिमा सघाउने है। र बिसिडीमा यहाँ हेर्न सक्नुहुन्छ यसको राइट एन्सर रहेको छ डी को, हामी डीमा माथिको सबैमा टिक लगाउँछौँ है। र यसरी गरी हामी क्वेसन नम्बर 35 मा आउँछौँ र यहाँ 35 मा भनेको छ प्रसिद्ध शिक्षाविद हैन कोबुन 1968 का अनुसार विद्यार्थीको कान सुनेर कति प्रतिशत सिक्न सक्छन्? अब यो अलिक घुमाइएको छ क्वेसन। कोबुन अनुसार 1968 मा है विद्यार्थी कानमा सुनेर अथवा कानबाट सुनेर कति प्रतिशत सिक्न सक्छ के भनेर चाहिँ कोबुनको अनुसार। अब तपाईँले 1%, 3.5%, 11%, 83% है। र यसमा चाहिँ यसको 35 मा हेर्नुहोला, यसको राइट एन्सर रहेको छ 11%, सीमा टिक लगाउँछ है त। सो यसरी हामीले चाहिँ यसको अब अगाडि बढ्छौँ र यहाँ क्वेसन नम्बर 36 मा हामी हेर्छौँ है। र यहाँ भनेको छ तपाईँको स्थानीय तहको पाठ्यक्रम विकास निर्माण र कार्यान्वयन सन्दर्भमा देखिएको चुनौती कुन हो? अब एबिसिडीहरू पढ्नु होला, भिडियो अलि लामो हुन्छ त्यही भएर म अलि छिटो गर्छु है त। सो यसको राइट एन्सर रहेको छ डीमा हामी टिक लगाउँछौँ माथिको सबै। यसरी गरी क्वेसन नम्बर 37 मा आउँछौँ। यहाँ भन्छ नयाँ परिस्थिति एवं सन्दर्भमा पहिलो सिकेको ज्ञान तथा सिपलाई प्रयोग गर्ने योग्यता कुन सिप अन्तर्गत पर्दछ? अथवा नयाँ परिस्थितिमा तपाईँले कुनै चिजहरू अथवा पहिले सिकेको कुराहरू जब सिपलाई प्रयोग गर्नुहुन्छ भने अब कुन चाहिँ सिप अन्तर्गत पर्छ भनेर चाहिँ यहाँ 37 नम्बरमा भन्छ। सो यसको राइट एन्सर रहेको छ प्रयोग सिप, किनभने पहिले तपाईँले एकचोटि प्रयोग गरिराख्नु होइन, तपाईँले गरिसक्नु भएको छ त फेरि चाहिँ तपाईँले गर्नुहुन्छ भने नयाँ परिस्थितिमा त्यसलाई प्रयोग सिप भनेर चाहिँ हामी बुझ्न सकिन्छ है त। सो यसरी चाहिँ हामीले के क्वेसन नम्बर 38 मा हेर्छौँ र यहाँ 38 मा भनेको छ तपाईँको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा कक्षा 9-10 तर्फ साधारण शिक्षा नेपाली विषयको पाठ्यघण्टा कति हो भनेर चाहिँ यहाँ भन्छ। र यसको चाहिँ अब 3 पाठ्यघण्टा, 4 पाठ्यघण्टा, 5 पाठ्यघण्टा र 6 पाठ्यघण्टा। र यहाँ अब फेरि दोहोऱ्याइएको छ के को 9 र 10 भनेको छ र नेपाली विषयको पाठ्यघण्टा मात्रै सोधेको छ। के को अनुसार 2076 अनुसार, नत्र यो 4 पाठ्यघण्टा पनि हुन्थ्यो। सो यसको राइट एन्सर रहेको छ सी को 5 पाठ्यघण्टा है भनेर हामी सीमा टिक लगाउँछौँ है त। सो यसरी हामी चाहिँ अगाडि बढ्छौँ र क्वेसन नम्बर 39 मा हेर्छौँ। शिक्षणका नमुना अन्तर्गत वाद विवाद नमुनाको प्रतिपादक को हुन् भनेर चाहिँ यहाँ भनेको छ। र यहाँ भन्छ सुकरात, अरस्तु, हर्बर्ट, जोन लक। यसमा राइट एन्सर रहेको छ सुकरातमा, एमा हामी टिक लगाउँछौँ है। 40मा हेर्छौँ, समस्या समाधान विधिको पहिलो चरण के गरिन्छ भनेर भनेको छ। र अब यहाँ हेर्न सकिन्छ एबिसिडीमा अब समस्याको पहिचान गरिन्छ, समस्याको विश्लेषण गरिन्छ है, अथवा समस्याको वर्गीकरण गरिन्छ, तथ्याङ्क सङ्कलन विश्लेषण गरिन्छ, निष्कर्ष सुझाव प्रस्तुत गरिन्छ भनेर चाहिँ यहाँ भन्छ। र यो पहिलो सुरुमा हामीले चाहिँ के गरिन्छ, समस्याको पहिचान गरिन्छ है, एमा हामी टिक लगाउँछौँ। यसरी हामी क्वेसन नम्बर 41मा आउँछौँ र यहाँ 41मा भनेको छ लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार कति ग्रेड निर्धारण गरिएको छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 41 नम्बरको राइट एन्सर रहेको छ हाम्रो चाहिँ अब क्वेसन नम्बर एमा हामी टिक लगाउँछौँ। यसरी गरी क्वेसन नम्बर हामी 42मा जान्छौँ र यहाँ भनेको छ 42 नम्बरमा तपाईँको अब यसमा भन्छ विद्यालयमा आधारित परीक्षा अन्तर्गतको कुन कुन कक्षाको परीक्षाको सम्पूर्ण जिम्मा विद्यालयको हुनेछ। अब कुन कुन, अब यसरी चाहिँ हामीले के बुझिन्छ भने अब एबिसिडीमा अब मतलब विद्यालयमा मात्रै हुन्छ, किनभने अब 1, 7 र 9 मा हेर्न सकिन्छ, यसले विद्यालयले नै लिन्छ भनेर हामीले चाहिँ एमा टिक लगाउँछौँ है त। यसरी हामी अगाडि बढ्छौँ र यहाँ भनेको छ क्वेसन नम्बर 43मा है। र 43मा यहाँ भनेको छ शैक्षिक अनुसन्धान क्रममा अनुसन्धानकर्ताले पहिलो पटक प्रयोग ल्याएको सामग्रीलाई कुन स्रोत सामग्री भनिन्छ भनेर यहाँ भनिन्छ। र अब पहिलो पटक ल्याएपछि त्यो त अब प्राथमिक होइन स्रोत भइहाल्यो भनेर हामी चाहिँ एमा टिक लगाउँछौँ है त। यसरी चाहिँ हामी चाहिँ क्वेसन नम्बर 44मा हेर् जान्छौँ र यहाँ भन्छ कार्यमूलक अनुसन्धानका चरण कति रहेको छन्, चरणहरू कहिले सोध्छ, प्रकारहरू कहिले सोध्छ है, र यसरी चाहिँ प्रयोगहरू सोध्छ। तपाईँले यो चाहिँ जानिराख्नु पर्ने हो है। तपाईँको यदि चरणहरू सोध्यो भने त्यो चाहिँ के हो भने चरणहरू सोध्यो भने बी नम्बर 4 प्रकारको र प्रकारहरू सोध्यो भने तपाईँको 3 है। यसरी तपाईँले क्वेसन नम्बर 44 को चाहिँ बी नम्बरमा टिक लगाउन सक्नुहुन्छ, चरणहरू 4वटा छन् भनेर है त। यसरी हामी चाहिँ अगाडि बढ्छौँ र यहाँ भन्छ क्वेसन नम्बर 45मा है। र 45मा यहाँ भन्छ तलका मध्ये घटना अध्ययनको महत्त्व प्रस्तुत गर्ने कथन कुन हो। अब तपाईँले एबिसी चाहिँ पढ्नु होला राम्रोसँग। यो घटना भनेको अब चाहिँ कुनै पनि चिजको होइन अथवा कुनै पनि घटनालाई गहिराईसम्म पुगी सूक्ष्म रूपले अध्ययन गर्ने, विश्लेषण गर्न है, घटना अध्ययन भनेको यो चाहिँ सबै हो भनेर डीमा हामी टिक लगाउँछौँ है त। क्वेसन नम्बर 46मा हामी आउँछौँ र यहाँ भनेको छ तल्का मध्ये माइक्रोसफ्ट वर्ड अन्तर्गत होममा कुन पर्दैन। जुन हाम्रो इन्सर्ट होम हुन्छ नि हो, त्यो होममा चाहिँ यसमा चाहिँ माइक्रोसफ्ट वर्डमा कुन पर्दैन। एबिसिडीमा हेर्न सक्नुहुन्छ, फ्रन्ट पर्छ, प्याराग्राफ त्यहाँ सिस्टमै हुन्छ होइन, क्लिपबोर्ड हुन्छ, सो टेबल हुन्न। टेबल हामीले चाहिँ अब किबोर्डबाट गएर हामी चाहिँ त्यहाँ हेर्नुपर्छ, सो टेबल त्यहाँ हुन्न, सो हामी डीमा चाहिँ टिक लगाउँछौँ है त। यसरी हामीले चाहिँ के गर्छौँ भने क्वेसन नम्बर 47मा जान्छौँ र यहाँ भनेको छ नेपालको संविधानको कुन धारामा सञ्चारको हक सम्बन्धी व्यवस्था गरिएको छ। अब यो चाहिँ तपाईँले पढ्नुपर्छ संरचनाहरू है। र यहाँ भनेको छ एबिसिडीमा र यसको राइट एन्सर रहेको छ धारा 19मा चाहिँ के रहेको छ भने अब यसको चाहिँ सञ्चारको हक रहेको छ भन्ने हामी सीमा टिक लगाउँछौँ है त। यसरी हामी चाहिँ अगाडि बढ्छौँ र तपाईँको यहाँ भनेको छ क्वेसन नम्बर 48मा समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। अब कुन चाहिँ समूह मिल्दैन एबिसिडीमा, धनकुटा होइन, खतबारी, दितेल, धुलीखेल। अब यसको राइट एन्सर रहेको छ 48 नम्बरको सी नम्बरमा धितेल भनेर चाहिँ यसको चाहिँ मिल्दैन भनेर चाहिँ यहाँ हामी टिक लगाउन सकिन्छ सीमा है त। यसरी हामी अगाडि बढ्छौँ र यहाँ भनेको छ 49 नम्बरमा सुरुका दुई शब्दहरू बीच रहेका खास सम्बन्धको आधारमा तेस्रो शब्दसँग मिल्ने शब्द छनौट गर्नुहोस् भन्छ। जस्तै यहाँ भन्छ डाक्टरको बिरामी र शिक्षकको चाहिँ के हुन्छ है, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 49 नम्बरमा शिक्षकको विद्यार्थी हुन्छ, हामी चाहिँ सीमा टिक लगाउँछौँ है त। यसरी चाहिँ हामी अगाडि हेर्छौँ र यहाँ 50 नम्बरमा भनेको छ है, यसमा भन्छ 7 आर 8 है र 13 आर 8, त्यसपछि क्वेसन मार्क 2 23 आर 8 अथवा 17 आर 8 भनेर यहाँ भनेको छ स्लेस। र यसमा अब चाहिँ हामीले यसमा हेर्नुपर्ने हो अब एबिसिडीहरू दिएको छ। अब तपाईले यसमा चाहिँ अब कति कति मिल्छ भनेर तपाईले यसमा हेर्न सक्नुहुन्छ। र यसको चाहिँ अब 17 र 8 डी नम्बरमा हामी टिक लगाउँछौँ। यसरी हाम्रो चाहिँ राइट एन्सर रहेको छ। र तपाईहरु राम्रोसँग यसलाई चाहिँ के गर्नु, प्र्याक्टिस गर्नुस्। र प्र्याक्टिस गरेपछि तपाईले यसरी नै प्र्याक्टिस गर्यो भने तपाईले धेरै मिलाउन सक्नुहुन्छ है त। सो हस्, अब हामी अघिल्लो दिनमा चाहिँ नयाँ सेट ल्याउनेछौँ। धन्यवाद।